Welcome to Bull House Investment, everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life, non life, development bank, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी कुरा गर्नेछौँ है त। र नेप्सेको हामीले स्टिल पनि अस्ति लास्ट दिन मार्केट बढे तापनि ओभरअल 78 पोइन्ट्सको गेन थियो। लगभग लगभग 3 पर्सेन्टेज जतिले मार्केट बढेको थियो एक्ज्याक्ट हामीले हेर्छौँ भने, र भोल्युममा पनि समहाउ इन्क्रिमेन्ट थियो। र यति हुँदासम्म पनि अहिलेसम्म मार्केटमा हामीले हेर्छौँ भने क्लियर एउटा सर्ट टर्मको लागि बाइङ सेन्टिमेन्ट्सहरू स्टिल पनि देखिएको चाहिँ छैन है। सर्ट टर्मको एकदमै क्विक ट्रेडरहरूले चाहिँ के गर्नुपर्छ भने अब यत्रो ड्रप पछि टेस्ट त गरि नै हाल्छ, मैले मेन्सन गरिराखेको थिएँ बियरिस पर्सपेक्टिभमा पनि। हामी अलिकति बुलिस मोमेन्टममा अलिकति मिड टर्म अझै मार्केट बुलिस लयमै अगाडि बढ्छ है भन्नको लागि चाहिँ केही नहुँदा पनि 2740 टु 60को रिजनमा अलिकति प्ले दिएर या क्लिन ब्रेकआउट दिएर चाहिँ मार्केटले अपर मोमेन्टम क्यारी गर्छ भने हामी अलिकति सर्ट पिरियड अफ टाइमको लागि पनि अब एउटा अझै स्विङ जान आँटेको रहेछ मार्केटको भनेर कन्सिडर गर्न सकिन्छ। र यदि यो रिजनहरूमा रिजेक्सन देखाउँछ मार्केटले भने त्यस्तो बेलामा अलिकति क्यास म्यानेज गरेर पनि बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ है त। सो अपकमिङ डेजहरूमा हामीले यो रिजनको फ्लक्चुएसन्सहरू कस्तो हुन्छ, यो रिजनमा मार्केटहरूले रियाक्ट कसरी गर्छ, त्यसलाई हेरेर पनि हाम्रो बाइङ सेलिङ डिसिजनहरू बनाउनु पर्ने देखिएको छ। सो त्यसकै आधारमा हामी अगाडि बढ्न सकिन्छ है त। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। यहाँनिर हामीले विभिन्न टेक्निकल अपडेट्सहरूदेखि लिएर टेक्निकल चार्ट प्याटर्नहरू इन्क्लुड गरिराखेका हुन्छौँ। सो हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँ हजुरहरूले जोइन गर्नुभएको छैन भने यदि हजुरहरूले यहाँ ओपन इन टेलिग्राम डेस्कटप गरेर चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। र अरू कुनै पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यहाँनिर भिडियोको अन्तिममा हजुरहरूले दिनुभएको सबै क्वेरिजहरूको हामी सोल्युसन या आफूले सकेको एन्सर्सहरू चाहिँ दिनेछौँ है त। So let's start. सुरुमा हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरमा के छ हामीले हेरौँ है त। ल, ब्याङ्किङ सेक्टर आफ्नो राम्रो सपोर्टको लेभलमा गएर बाउन्स चाहिँ दिएको छ है। हामीले हेर्ने हो भने एक्ज्याक्ट अन पोइन्ट सपोर्ट दिएर एउटा बाउन्स दिएको छ मार्केटले भनौँ। र मार्केटको र नेप्सेको ओभरअल हामीले टेक्निकल चार्टको कुरा गर्छौँ भने समहाउ सिमिलरै देखिन्छ है त। सो ब्याङ्किङ सेक्टरमा ट्रेडर पर्सपेक्टिभबाट हेरेर यो रिजनतिर उठाउनु भएको थियो यदि तपाईँहरूले भने तपाईँहरूको लागि फर्स्ट टार्गेट भनेको 1500देखि 1530को एरिया रहन्छ। यदि त्यो रिजनलाई ब्रेकआउट दिन्छ भने चाहिँ 1600देखि 1630को एरियालाई हामीले नेक्स्ट टार्गेट कन्सिडर गर्न सकिन्छ। यदि यो अपर मोमेन्टम क्यारी भएर यो रिजनलाई पनि ब्रेकआउट दिएर यो टेस्ट गरेर एउटा यहाँनिर हायर हाई हायर लो है, यो रिजनमा एउटा हायर लोको फर्मेसन दिन्छ भने यति बेला चाहिँ तपाईँहरूले अलिकति बल्क क्वान्टिटी इन्जेक्ट गर्छु भन्नको लागि पनि हेर्न सक्नुहुन्छ। र डिभिडेन्ड सिजन एकदमै नियर नै छ भन्दा पनि अब सुरु नै भइसक्यो भनौँ है। ब्याङ्कहरूले धमाधम सक्ने क्यापेसिटी भएका ब्याङ्कहरूले भनौँ है, सबै ब्याङ्कहरूले नदिन पनि सक्लान्, आफ्नो राम्रो क्यापेसिटी भएका डिभिडेन्ड अलिकति पे गर्न सक्ने स्टकहरूले डिभिडेन्ड धमाधम दिन थालिसकेका छन्। सो अब अलिकति प्रफिट पार्किङको लागि या अलिकति लङ टर्म मिड टर्म इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा पनि त्यस्ता स्टकहरू धेरै छन्, हजुरहरूले आँखा लाउन चाहिँ सक्नुहुन्छ है त। र एज अ ट्रेडर कसैले इन्ट्री लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 1430को लेभललाई चाहिँ क्लियरली स्टप लस सेट गरेर चाहिँ बाई गर्नुपर्ने देखिन्छ ब्याङ्किङ सेक्टर फर ट्रेडर है त। र ओभरअलमा हेर्नुहुन्छ भने सबै ब्याङ्कहरू बढेका थिए। सिजेडबिआइएलमा 5.8 पर्सेन्टेजको वृद्धि थियो, प्रभु ब्याङ्कमा 4.9 पर्सेन्टेजको वृद्धि थियो, एसबिएलमा 4.6 पर्सेन्टेजको वृद्धि थियो, एनएमबीमा 4 पर्सेन्टसम्मको हामीले वृद्धि देखेका थियौँ। र एउटा मात्रै ब्याङ्किङ सेक्टरबाट स्टक घटेको थियो, त्यो चाहिँ एसबिआई ब्याङ्क थियो, लगभग 2 रुपियाँ जतिले घटेको थियो, 0.42 पर्सेन्टेजको गिरावट थियो। सो अलिकति मिड टर्म लङ टर्म हेर्ने साथीहरूले एकुमुलेट गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि चाहिँ 1540को ब्रेकआउट सस्टेन होस् अनि बाई गर्दाखेरि राम्रो 5 टु 7 पर्सेन्टसम्मको गेनको लागि ब्याङ्किङ सेक्टरबाट है त। ल, अर्को फाइनेन्स सेक्टरमा के छ हामीले हेरौँ। र फाइनेन्स सेक्टरमा हामीले मेन्सन के गरिराखेको थियौँ भने यहाँनिर चाहिँ एउटा एम प्याटर्नको फर्मेसन भएको छ, एउटा होइन डबल टप लागेको छ भन्ने कुराहरू गरिराखेको थियौँ। र त्यसको स्ट्रेन्थ कुन लेभलसम्म मिनिमममा पनि हुन सक्छ भन्दा यो लेभलसम्म चाहिँ आउन सक्ने पोसिबल चान्सेसहरू छ भनेर मेन्सन गरिराखेको थियौँ। समहाउ त्यही लेभलमा आएर चाहिँ मार्केटमा अलिकति रिभर्सल है। सो टेक्निकल टुलहरूले कसरी रियाक्ट गरिराखेको हुन्छ भने यहाँ सबै मास माइन्डसेटको गेमहरूदेखि लिएर सबै नै इन्क्लुड भएर अब यत्रो होइन, एक्सपिरियन्सबाट बनेको यस्तो चार्ट प्याटर्नहरू हुन्छ। सो सिमिलर एउटै लेभलमा जहाँसम्म होइन टेक्निकली हामीले ड्रप देखिन्छ भन्ने कुराहरू मेन्सन गरेको थियौँ पहिला पहिला विकली एनालाइसिस ओर सेक्टर एनालाइसिसहरूमा। त्यही लेभल आसपास आएर मार्केटमा अलिकति रिभर्सल सिग्नल्सहरू दिएको छ। अहिलेको लागि फर्स्ट टार्गेट हामीले 3500 सम्मको राख्न सकिन्छ र यदि 3500 को लेभल पनि सस्टेन हुन्छ भने 3800 सम्मको टार्गेट राख्ने र टार्गेट लेभल 1 3500 को लेभलमा चाहिँ यदि सस्टेन हुन सकेन भने चाहिँ हामीले क्यास म्यानेजमेन्टको लागि पनि हेर्नुपर्ने देखिन्छ ओभरअल फाइनेन्स सेक्टरबाट है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको वृद्धि राम्रै थियो है, टप थ्रीमै परेको थियो। सेक्टर वाइज हामीले ग्रोथ हेर्छौँ भने सुरुमा हाइड्रो थियो, त्यसपछि अदर्स थियो र थर्डमा फाइनेन्स सेक्टर थियो वृद्धि धेरै हुनेमा। र अहिलेको प्रेजेन्ट कन्डिसनमा सबै स्टकहरू बढेकै देखिन्छ फाइनेन्स सेक्टरबाट। लास्ट ट्रेडिङ डे कुनै पनि स्टकहरू घटेन। यही लेभलको क्विक टार्गेट राखेर किन्नुहुन्छ भने अब ठ्याक्कै सेल गर्न मौका पाइन्छ पाइँदैन भन्ने कुराहरू पनि हुन्छ है। फेरि नेक्स्ट विक हामीले हेर्ने भने 3 दिन मार्केट खुल्छ, 2 दिन बिदा नै छ, अरू फ्राइडे स्याटरडे बिदा नै भयो, बिदा पनि अलिकति धेरै छ, अब बिदाको सिजनहरू आइराखेको छ भनौँ सम्भव। र सर्ट टर्म टार्गेट यो लेभलसम्मको राखेर किन्नुहुन्छ भने हजुरहरूले स्टप लस 3250 आसपासको चाहिँ सेट गरेर लिन सक्नुहुन्छ फाइनेन्स सेक्टरमा है त। र last trading day RLFL with volume 8 पर्सेन्टेजको वृद्धि देखिन्छ। जेएफएलमा 4.7 पर्सेन्टेजको वृद्धि थियो भने बिएफसीमा पनि हामीले 4 पर्सेन्टेजसम्मको गेन देखेका छौँ फाइनेन्स सेक्टरबाट है त। र अब हामी इन्भेस्टमेन्ट सेक्टर जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो स्ट्राटेजीमा ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू के के छन् यहाँनिर हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी डे टु डे एकदमै अपडेट गर्ने गर्छौँ बिफोर मार्केट स्टार्ट है, र हामी एकदमै क्यालकुलेटेड रिस्क लिने गर्छौँ र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीसँग पेड ग्रुपमा बसेर ट्रेड गर्न 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्नु होला। अब हामी इन्भेस्टमेन्ट सेक्टरतिर लागौँ है त। ल, इन्भेस्टमेन्ट सेक्टरमा पनि के छ, समाउ एउटा सपोर्टको रिजनतिरबाट एउटा बाउन्स आएको छ। ओभरअल मार्केटमा नै त्यही सेन्टिमेन्ट्स थियो होइन, सो सेक्टरहरूले पनि त्यही देखाएका छन्। ल, अब सेक्टर वाइज स्ट्रेन्थ हेर्ने हो भने इन्भेस्टमेन्टले अलिकति मार्केटको वृद्धिभन्दा अलिकति धेरै, मार्केट लगभग 2.99देखि 3 पर्सेन्टेजसम्म बढेको थियो भने यहाँ 3.7 पर्सेन्टेजसम्मको वृद्धि देखियो। र ओभरअल सर्ट टाइम फ्रेमको लागि हेर्नुहुन्छ भने एउटा हाई सेट गरेको थियो, त्यसपछि यहाँनिर होइन हायर लो नै सेट गर्यो, त्यसपछि यहाँनिर चाहिँ lower high lower low formation दिएको छ है त। सो अब मार्केटमा क्लियर बाईको लागि अहिले प्रेजेन्ट कन्डिसनमा चाहिँ टार्गेट लेभल 1 लगभग हिट भइसकेकै छ भनौँ इन्भेस्टमेन्ट सेक्टरमा। अपकमिङ डेजहरूमा यो रिजनको टार्गेट राखेर बाई गर्नको लागि चाहिँ तपाईँहरूले अब फर्स्ट टार्गेट हिट भइसकेपछि स्टप लस ट्रेड मात्रै लिन रेकमेन्ड गर्छु म। अलिकति अब हेर्ने हो इन्भेस्टमेन्ट सेक्टरबाट ट्रेडको लागि भने सानो सानो कम्पनी जस्तै इएनएल सानै छ होइन, अनि एनआरएन, सिएचडिसी यिनीहरूमा अलिकति प्ले हुन सक्छ, अलिकति स्टप लस लगाएर ट्रेड गर्नेको लागि। अलिकति मिडियम टाइम फ्रेमको लागि होल्ड गर्छु या मिडियम टाइम फ्रेमको लागि चाहिँ म हेर्छु भन्नुहुन्छ भने निफ्रा छ तपाईँहरूसँग, ह्याथवे देखिन्छ यहाँनिर, त्यो पनि मिड टर्मको लागि ठिकै नै छ होइन, बोनस डिभिडेन्टहरू अनाउन्समेन्ट गरेको छ, ट्रेडरहरूको लागि पनि ठिकै नै छ। निफ्रा, एचआइडिसिएल र सिआइटीलाई चाहिँ हजुरहरूले मिड टर्म इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ भने अरू स्टकहरूलाई चाहिँ सकेसम्म विथ स्टप लस ट्रेड गर्छु भनेर हेर्न सकिन्छ हामीले इन्भेस्टमेन्ट सेक्टरबाट है त। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म, अहिलेसम्म क्लियर सेटअप यसमा पनि देखाएन है त। ल, होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ अलिकति स्पेस बाँकी छ जस्तो देखिन्छ ग्रोथको लागि है। डिभिडेन्ट यहाँबाट पनि ओएचएलको अलिकति आएको जस्तो लागेको छ मलाई, याद गर्नु होला। अलिकति स्पेस बाँकी छ, धेरै नै त होइन, तर 200-300 अङ्क जस्तो चाहिँ मिनिमममा पनि 3 टु 4 पर्सेन्टेजसम्म बाँकी जस्तो देखिन्छ। अब स्टक वाइज हेर्दाखेरि त अलिकति होइन पर्फर्मेन्स देखाउन सक्छ सेक्टरले भन्दा स्टकहरूले डिफ्रेन्ट। तर होटल सेक्टरमा पनि हामीले क्लियरली चाहिँ बाईको लागि हेर्ने हो भने केही नहुँदा पनि हामीले 7000को लेभलको सस्टेन हेर्नुपर्छ, किनभने किनिसकेपछि बेच्न पनि सक्नु पर्यो सर्ट टर्मलाई। 7000को लेभल ब्रेकआउट हुन्छ भने तपाईँहरूले 7350देखि 7400को टार्गेट राखेर किन्नु होला। यदि त्यस्तो सस्टेन देखिएन, यो लेभलबाट रिजेक्सनहरू नै देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले क्लियरली अहिले चाहिँ बाईको लागि चाहिँ हेर्नुपर्ने अवस्था देखिँदैन सर्ट टर्मको लागि है त। सिजिएचमा हेर्नुहुन्छ भने 2.8 पर्सेन्टेजको ग्रोथ छ, एसएचएलमा 2.4 पर्सेन्टेजको ग्रोथ थियो, केडिएलमा पनि 2 पर्सेन्टेजको थियो भने सिटी होटलमा पनि 2 पर्सेन्टेजको थियो, टिआरएच र ओएचएलमा चाहिँ 2 पर्सेन्टेज भन्दा अलिकति कम्ती थियो है त वृद्धि। अर्को छ अहिले एकदमै लोमा रहेको सेक्टर म्यानुफ्याक्चरिङ है, धेरै वृद्धि नदिइसकेको भनौँ सम्भव हामीले हेर्ने हो भने यो सेक्टरले धेरै वृद्धि दिइसकेको छैन। अझ सेक्टर भन्दा पनि सेक्टरको त अब कुनै कुनै स्टक जस्तै युएनएलमा राम्रै वृद्धि छ, बिएनटी बिएनएल माथि छ, एचडिएल र अरू सबै सिमेन्ट्स कम्पनीहरू एकदमै तल्लो रिजनमा छन्, एउटा राम्रो सपोर्टको एरियामा आएको छ।
लार्जर टाइम फ्रेमलाई हामीले हेर्छौँ भने एउटा राम्रो सपोर्टको एरियामा आएको छ। एकदमै सर्ट टाइम फ्रेम हेर्ने हो भने पनि अलिकति तल छ सपोर्ट, तर अलिकति लार्जर टाइम फ्रेमको चाहिँ राम्रो सपोर्टको एरियामा आएको छ। जस रिस्क लिन चाहनेले एउटा अलिकति बढ्न बाँकी सेक्टरबाट हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङको सेक्टरमा रिस्क रिवार्ड अलिकति बेटर देखिन्छ है। स्टप लस भनेको कति छ र यहाँनिर 2 to 2.5% है, लगभग त्यही 2 to 2.5%। अब यो रिजनबाट टार्गेटको कुरा गर्नुहुन्छ भने 4%, झन्डै झन्डै 1:2 को रेसियोमा छ हजुरहरूले रिस्क रिवार्ड हेर्नुहुन्छ भने पनि। सो राम्रै देखिन्छ अहिलेको लागि, विथ स्टप लस ट्रेड गर्न सकिन्छ। लो रिजनमा छ, मिड टर्म एकुमुलेसनको लागि जान्छु भनेर पनि जान सकिन्छ। स्टक हेरेर जानु होला, जस्तै होइन शिवम, सोना, जिसिआइएल, सर्वोत्तम, एचडिएल यस्ता स्टकहरू त तल नै छन् म्यानुफ्याक्चरिङ सेक्टरबाट। अलिकति मिड टर्म इन्भेस्टमेन्टको लागि हेर्छु भन्ने मान्छेहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ, हजुरहरूले याद गर्नु होला र स्लो एकुमुलेसनको लागि जान सकिन्छ। एज अ ट्रेडर नै हेर्छु भन्दाखेरि पनि 2 पर्सेन्टेजको स्टप लस राखेर 4 पर्सेन्टेजसम्म प्रफिट कमाउन सक्ने चाहिँ वातावरण देखिन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा। सो स्टक चाहिँ अलिकति सेलेक्टिभ हुनु होला, you can trade in manufacturing and processing है त, अहिलेको प्रेजेन्ट सिनारियो हामीले हेर्ने हो भने चाहिँ। र लास्ट ट्रेडिङ डे हेर्ने हो भने युएनएलको प्राइस एकदमै माथि पुगेको देखिन्छ, 51,800 को लेभलमा छ, 4 पर्सेन्टेजले बढेको छ, लगभग 2000 अङ्कले बढेको थियो। एचडिएलमा 3.36 पर्सेन्टेजको वृद्धि छ, यो स्टक त तल नै छ होइन। एलटिबी पनि 1350 आसपासमा छ। जिसिआइएल, सोना, शिवम, बिएनटी, सर्वोत्तम सिमेन्ट्स लगभग 2.8 पर्सेन्टेजदेखि 1.71 पर्सेन्टेजसम्मको वृद्धि थियो भने बिएनएलमा हामीले गिरावट देखेका थियौँ, 1.77 पर्सेन्टेजको गिरावट थियो भने लगभग 300 अङ्कले चाहिँ घटेको थियो है त। सो म्यानुफ्याक्चरिङको सेक्टरमा विथ स्टप लस कसैले ट्रेड गर्न चाहनुहुन्छ होइन, त्यतिको रिस्क लिन सकिन्छ भने चाहिँ विथ स्टप लस यो सेक्टरमा अलिकति सेफ इन्भाइरोमेन्ट चाहिँ देखिन्छ है त। अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टर सबैभन्दा बढी नै बढेको थियो है, सेकेन्डमा पर्छ, 3.82 पर्सेन्टेजले बढेको थियो। अदर सेक्टरको फर्स्ट टार्गेट एकदमै नै नजिकै छ। तपाईँहरूले अब यो 2090 को लेभलभन्दा माथि सस्टेन हुन्छ भने चाहिँ 2200 को टार्गेट राखेर अदर सेक्टरलाई किन्न सक्नुहुन्छ। यो रिजनहरूको रिजेक्सन देख्यो भने चाहिँ थोरै प्रफिट बुकिङलाई पनि हेर्न सकिन्छ है त। सो यो रिजनको ब्रेकआउट क्लियरली होस्, त्यसपछि बाई गर्नुहुन्छ भने बेटर हुन्छ। ब्रेकआउट पछि सस्टेनमा बाई गरिन्छ भने अझै राम्रो हुन्छ है त। र अदर सेक्टरमा हामीले हेर्छौँ भने एचआरएल, एनआरआइसी, एनडब्लुसिएल, एमकेसिएल, एनटिसी, एनआरएम यति नै हुन् स्टक है। सबैभन्दा सस्तो स्टक अदर सेक्टरबाट एनआरएम रहेको छ। अब विथ स्टप लस त्यस्ता त्यस्ता स्टकमा पनि हेर्न सकियो। अलिकति मिड टर्म जाने हो भने एचआरएल, एनआरआइसीमा हेर्दा भयो, एनटिसीमा हेर्दा भयो। एज अ ट्रेडर हेर्नुहुन्छ भने एनआरएम, एमकेसिएल, एनडब्लुसिएल हेर्दाखेरि बेटर हुन सक्छ अदर सेक्टरबाट है त। सो आफूले पनि रिसर्च गर्नु होला, हाम्रै बेसिसमा सबै लगानी गर्नुपर्छ या त्यहीलाई नै फलो गर्नुपर्छ भन्ने छैन है। सो एक्ज्याक्टली है, नेप्सेको जे छ चार्ट प्याटर्न यहाँ पनि सेम छ, हेर्नुहोस् त। एउटा head and shoulder pattern सम्भव फर्मेसन, त्यसपछि नेकलाइन ब्रेक, नेकलाइन ब्रेक भएपछि चाहिँ अब के हुन सक्छ, नेकलाइन ब्रेक भएपछि नेकलाइनहरूलाई टेस्ट गर्न आउन सक्छ भन्ने कुराहरू मैले मेन्सन गरिराखेको थिएँ। त्यसको फर्स्ट सपोर्ट अर सरी फर्स्ट टार्गेटको लेभल अर एउटा मेजर रेसिस्टेन्स लेभल भनेको 3350 देखि 60 छ है। धेरै अङ्क माथि छैन, 40-50 अङ्कको वृद्धिले त्यो टार्गेट 1 है, म्याक्सिमममा 70 टु 80 पोइन्ट्समा हिट हुने देखिन्छ। अब तपाईँहरूले वेट गर्ने हो भने 3370 देखि 80 को रिजनको सस्टेन होस् अनि लिनु होला 3550 देखि 70 को टार्गेट। सेकेन्ड टार्गेट चाहिँ 3800 आसपासको सेट हुन्छ तपाईँहरूको लागि। सो रिस्क रिवार्ड हेर्ने हो भने नेप्सेकै जस्तो देखिन्छ। ओभरअलमा तपाईँहरूले 3160 को स्टप लस राखेर हाइड्रो पावरलाई पनि हेर्न सक्नुहुन्छ। तर हाइड्रो पावरमा पनि रिसेन्ट टाइममा है मार्केट किनभने अलिकति स्लो फ्लक्चुएसन्समै छ नि त, यस्तो टाइममा चाहिँ ऱ्यान्डम हाइड्रो पावर सेक्टरलाई हेरेर मात्रै जुन पायो त्यही स्टक किन्नुभन्दा पनि पार्टिकुलरली हाइड्रो पावरकै स्टकहरू हेरेर या अब त्यहाँभित्रको प्लेहरू के भइराखेको छ होइन, धेरै साना स्टक पनि छन्, लार्ज क्याप पनि छन्, मिड क्याप पनि छन्, सो हेरेर ट्रेड गर्नु होला। त्यस्तोमा चाहिँ सबै हाइड्रो पावरहरू बढेको थियो लास्ट ट्रेडिङ डे र थ्री स्टार र जिएलएच मात्रै घटेको देखिन्छ। सबैभन्दा धेरै वृद्धि भनेको लगभग हामीले हेर्ने भने 9 पर्सेन्टेज भन्दा माथिको वृद्धि 7वटा स्टकमा थियो। इएचपिएल, रावा, जिबिएलले त क्लिन 10% सर्किट थियो। एएचएलमा पनि 9.99, एसएचइएलमा 9.96, एमकेएचएलमा 9.85, मकरमा 9.6 पर्सेन्टेज, एसएसएचएलमा 8.94, बिएनएचसीमा 8.84 थियो है त। र यहाँनिर भर्खर हामीले पढेका स्टकहरू जुन छन्, जस्तै रावा हेरौँ, यो पनि लो क्याप नै छ। जिबिएल हेरौँ, जम्मा तिन, सरी अहिले जस लो क्याप नै छ भनौँ। अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले हेर्ने हो भने यसको अब आएको चाहिँ होइन 2022मा छ यो स्टक, अहिले त 3 मिलियन छ, अब पछि लिस्ट भएपछि अलिक धेरै हुन्छ, अहिलेलाई लो क्याप नै छ। इएचपिएल हेर्नु, यो पनि लो क्याप नै देखिन्छ अहिलेको लागि। एएचएल हेर्नु, यो पनि लो क्याप नै छ होइन।
जम्मा 8 लाख किता जति छ। एसएचइएल अलिकति ठुलो स्टक हो, यसमा अलिकति अब मोमेन्टम प्लेहरू हुन सक्छ, त्यो कुराहरू ट्र्याक गर्नु होला। जे सकेसम्म अलिकति प्ले भइराखेका स्टकहरू र तिनीहरूमा रिस्क लिन सकिन्छ भने विथ स्टप लस ट्रेड गर्न हाइड्रो पावरमा पनि रेकमेन्ड चाहिँ गर्न सकियो है त। र सबैभन्दा बढी बढेको सेक्टर भनेको हाम्रो हाइड्रो पावर नै थियो। अब हामी ट्रेडिङ सेक्टरमा के छ हेरौँ है त। ल, ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने अब यहाँ हामीसँग भएका स्टक जम्मा दुईटा स्टकहरू छन् है। र ओभरअलमा हामीले हेर्ने हो भने अब क्यापिटल गेनको हिसाबले बुलसम्म राख्छु भन्नेलाई राम्रै रिटर्न दिन सकिन्छ जस्तो लाग्छ बिबिसी र एसटिसीबाट है त। सो बिबिसीको अहिलेको करेन्ट प्राइस हामीले हेर्छौँ भने यिनीहरूको 4500को लेभल छ भने एसटिसीको 6130को लेभलमा छ। दुईटै स्टकहरूको पर्फर्मेन्स सिमिलरै छ, किनभने मार्केटमा त्यति ठुलो मोमेन्टम देखिएन ट्रेडिङ सेक्टरमा अस्ति। विथ स्टप लस ट्रेड गर्न सक्नुहुन्छ तपाईँहरूले, 3600को स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। 3900को फर्स्ट टार्गेट छ भने 4200को सेकेन्ड टार्गेट छ ट्रेडिङ सेक्टरमा। अब दुईटा मात्रै स्टकहरू छ, पार्टिकुलर सेक्टर नै ट्र्याक गर्दा पनि हुन्छ। सिमिलरली यही रिजनलाई स्टप लस राखेर ट्रेड गर्न सकिन्छ है त। नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्सको कुरा गरौँ है। ल, नन लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने के छ, अब स्टप लस टाइट यो रिजनलाई राख्नुपर्ने देखिन्छ है। यो रिजनबाट टेस्ट आउन सक्छ यतिसम्म। अब यही रिजनको स्टप लस किन भन्नुहुन्छ भने यहाँनिर डबल टप फर्मेसन हुन सक्छ, त्यसपछि ब्रेकडाउन भयो भने हामीलाई अलिकति होइन तल बाइङ अपर्च्युनिटी पनि दिन सक्छ, त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ तपाईँहरूको फर्स्ट टार्गेट भनेको 13,870को रिजन देखिन्छ नन लाइफ इन्सुरेन्स सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एनआइसिएल जुन फन्डामेन्टल राम्रो स्टक छ, राम्रो वृद्धि देखिएको थियो। आइजिआई, एनएलजी, एसजिआइसी, युएआइएल जस्ता स्टकहरूमा पनि 2.6% भन्दा हामीले माथिको वृद्धि देखेका छौँ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स सेक्टर है। लाइफ इन्सुरेन्स सेक्टरको हजुरहरूले अब न्युजहरू अलिअलि हेरि नै रहनु भएको होला होइन। अब पुँजी बढाउनु पर्ने छ धेरै जस्तो स्टकहरूले, अब कसैले राइट मार्फत देला, कसैले बोनस मार्फत देला। सो अलिकति क्यापेसिटी भएका जसको पुर्याउन बाँकी छ होइन, बोनस पनि राम्रो क्यापेसिटी भएका जसले राइट पनि दिन सक्छन् त्यस्ता त्यस्ता स्टकहरू अलिकति लो क्यापबाट छान्नुहुन्छ भने हजुरहरूलाई होइन अलिकति मोमेन्टम प्ले बेटर हुनसक्छ त्यस्तो स्टकहरूमा लाइफ इन्सुरेन्स हेर्ने हो भने। र as a trader stop loss राखेर ट्रेड गर्नुहुन्छ भने 12,690को रिजनलाई हजुरहरूले स्टप लस राख्नु होला। अहिलेको लागि अब क्लियरली हेर्ने हो भने मेजर रेसिस्टेन्स चाहिँ 14,000 आसपासमा मात्रै देखिएको छ लाइफ इन्सुरेन्स सेक्टरमा। सो रिस्क टेकरहरूले वाच गर्नुपर्ने सेक्टर लाइफ इन्सुरेन्स पनि देखिन्छ एउटा। र अलिकति होइन रिस्क टेकर सँगसँगै मिड टर्म इन्भेस्टमेन्टको लागि पनि जान्छु है भन्ने मान्छेहरूले पनि लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा आँखा लाउन सक्नुहुन्छ। बोथ सेक्टरहरू सेफ नै देखिन्छन् होइन। अलिकति अब फाइनेन्स जस्तो रिस्क हुँदैन, अलिकति हाइड्रो जस्तो रिस्क हुँदैन। हाइड्रोको पनि अब सबै स्टकमा रिस्क हुने होइन, पार्टिकुलर सम स्टकहरू हुन्छन्। जस्तै लाइफ इन्सुरेन्समा चाहिँ एउटा मिड टर्मको रिस्क लिन्छु या मिड टर्म होल्ड गर्छु भन्नेहरूलाई पनि गुड रिटर्न चाहिँ आउन सक्ने पोसिबल चान्सेस मैले देखिराखेको छु। सो लाइफ इन्सुरेन्स यदि हजुरहरूसँग छैन भने या अलिकति मिड टर्मको लागि राख्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले लाइफ इन्सुरेन्सका स्टकहरूलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। With target of around 14,000 level अहिलेको लागि लाइफ इन्सुरेन्सलाई। र लास्ट ट्रेडिङले हेर्ने हो भने एचएलआईमा 6 पर्सेन्टेजको वृद्धि थियो, एलआइसिएनमा 5.77, एसआरएलआई 3.93 र एएलआइसिएलमा 2.98 पर्सेन्टेजको वृद्धि थियो है त। अर्को अब हामी हेरौँ डेभलपमेन्ट ब्याङ्क सेक्टर है त। डेभलपमेन्ट ब्याङ्कमा के छ? ल, डेभलपमेन्ट ब्याङ्कले एउटा सपोर्टलाई ब्रेकडाउन दिएको देखिन्छ यहाँनिर है। र त्यसपछि यो सपोर्टलाई, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छ, अलिकति माथिल्लो रिजनबाट फर्किएको छ। स्टिल पनि सेन्टिमेन्ट्स क्लियरली बेरिसै छ, तर टार्गेट हेर्ने हो भने अब मेजर रेसिस्टेन्स भनेको 5600 देखि 5700 सम्मको टार्गेट लेभल देखिन्छ। अब बिस्तारी है ट्रेडरको लागि पनि राम्रो रहेको छ डेभलपमेन्ट ब्याङ्क, इन्भेस्टरहरूको लागि पनि एकदमै राम्रो रहेको छ डेभलपमेन्ट ब्याङ्क। केएसबिबिएलले पनि डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। यसै गरी अब बिस्तारी बिस्तारी होइन राम्रो डिभिडेन्ड क्यापेसिटी भएका स्टकहरूले डिभिडेन्ड अनाउन्स गर्दै जान्छन्। सो एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने पनि बिस्तारै एकुमुलेट गर्न सक्नुहुन्छ। एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 5200को क्लियर स्टप लस राखेर चाहिँ तपाईँहरूले 5650 देखि 5700को टार्गेट राखेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे हेर्छौँ भने जिआरडिबिएल, एसएडिबिएल, जेबिबिएल जस्ता स्टकहरूमा राम्रो वृद्धि देखिएको थियो भने गिरावटमा एउटा मात्र स्टक छ एक्सेल डेभलपमेन्ट ब्याङ्क, 4 रुपियाँ जतिले घटेको थियो भने अरू सबै स्टकहरूमा हामीले वृद्धि नै देखेका छौँ है त। ल, अर्को छ हामीसँग माइक्रो फाइनेन्स सेक्टर। अब रिपोर्ट्सहरू अझै सुध्रिँदै जान्छ माइक्रो फाइनेन्स सेक्टरको है, एज एक्सपेक्टेड। अब टेक्निकल चार्ट बाहेक बाहिरको कुरा गर्ने हो भने चाहिँ र हामीले ओभरअलमा माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ आँखा लाउँछौँ भने चाहिँ के छ भन्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरको स्टेबिलिटी अहिलेको लागि ठिकै नै देखियो। एकदमै क्विक ट्रेड गर्छु भन्ने मान्छेहरूको लागि पनि ठिकै नै छ, किनभने मार्केटको जुन मोमेन्टम छ त्योभन्दा अगाडि नै लो सेट गरेर एउटा हायर आइछ, यहाँनिर हायर लो बनाइराखेको छ भनेपछि यो लो ब्रेकडाउन गर्ने बित्तिकै म स्टप लस लिन्छु र अहिलेको लागि इनिसियल टार्गेट 5200, सेकेन्ड टार्गेट 5500देखि 5600को राख्छु भन्ने मान्छेहरूलाई पनि बेटर नै पोजिसन देखिएको छ माइक्रो फाइनेन्समा। सो माइक्रो फाइनेन्सलाई पनि वाच गर्न सकिन्छ। अब बिस्तारै बिस्तारै पोलिसीहरूमा 15 पर्सेन्टेजको जुन एउटा क्याप छ भनौँ, बोनस क्याप, त्यो चेन्जेस हुने बित्तिकै डिभिडेन्ड क्यापेसिटी राम्रो भएका स्टकहरू जस्तै जेबिएलबी, एनएमएफबिएस होइन, अर्को भनेको एसकेबिबिएलहरू, यस्तै यस्तै स्टकहरूमा चाहिँ एउटा राम्रो मोमेन्टमहरू क्यारी हुन सक्छ। त्यसले अरू सबै स्टकलाई त पुस गरि नै हाल्छ, तर डिभिडेन्ड मेजर आउने स्टकहरूमा अझै राम्रो इन्भेस्टरहरूको लगानी बढ्न सक्छ। त्यो कुराहरूलाई पनि याद गर्नु होला। अलिक बिस्तारै बिस्तारै अपकमिङ डेजहरूमा बिस्तारै सुधार आउँदै जाँदाखेरि अहिलेको लागि एज अ ट्रेडर हेर्ने भने चाहिँ 5000 आसपासको लेभललाई स्टप लस राखेर किन्न सकिन्छ। विन नेपाल लघुवित्तले क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको थियो। युएलबिएसएलमा क्लिन 10 पर्सेन्टेज लागेको थियो। एफएमडिबिएल 6 पर्सेन्टेज, समाज लघुवित्त 5 पर्सेन्टेज, एसएचएलबीमा 4.6 पर्सेन्टेज थियो, मातृमा 3.95 पर्सेन्टेजको वृद्धि थियो है त। र गिरावटतर्फ हेर्छौँ भने 1.59 पर्सेन्टेजको वृद्धिमा पनि केएमसिडिबीमा 1.32 पर्सेन्टेजको गिरावट, समता लघुवित्त 1 पर्सेन्टेज, एलएलबिएस, एमएलबिएसएल, एनएमबिएमएफ जस्ता स्टकहरूमा पनि 0.23 पर्सेन्टेजदेखि 1 पर्सेन्टेजसम्मको हामीले ओभरअलमा चाहिँ गिरावट देखेका थियौँ है त। र प्रमोटरको कुरा गर्नुहुन्छ भने सबैभन्दा राम्रो वृद्धि भनेको सबैले ट्रेड गर्न पाइने पनि एचआइडिसिएलको प्रमोटर सेयर्सको वृद्धि राम्रो थियो, 2.87 पर्सेन्टेजको वृद्धि थियो भने अर्को एनआइएमबीको प्रमोटर सेयर र आरबिसिएलको प्रमोटर सेयर पनि अलिअलि बढेको देखिन्छ है त। म्युचुअल फन्डहरूमा त्यति ठुलो चेन्जेसहरू थिएन, कर्पोरेट डिभेन्चरमा पनि त्यति ठुलो चेन्जेसहरू थिएन भने गभर्मेन्ट बोन्डहरू अनचेन्जमै बसेको देखिएको छ है त। ल, ओभरअल हामीले सबै सेक्टरहरूको कुरा गऱ्यौँ, banking sector, development bank sector, life insurance sector, non life insurance, micro finance अलिकति मिड टर्मको लागि हेर्न सकियो। सर्ट टर्म ट्रेडको लागि हेर्नेले क्विक स्टप लस राखेर हेर्नेले हाइड्रो पावर सेक्टर अनि हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेक्टर र हाम्रो फाइनेन्स सेक्टरमा आँखा लाउन सकियो है त। सो त्यो बाहेक अरूमा पनि हेर्न सकियो, तर मेजरली अलिकति रिस्क टु रिवार्ड हेर्ने भने चाहिँ रिस्क अलिकति कम भएको, छिट्टै स्टप लस लगाउन सकिहाल्ने, मार्केटको मोमेन्टम सुध्रिएन भने पनि र अलिकति रिवार्ड चाहिँ राम्रो भएको सेक्टरहरू चाहिँ तिनीहरू नै परेका छन् है त। सो आफूले पनि एनालाइज गर्नु होला, त्यसपछि ठिकै लाग्यो भने चाहिँ हजुरहरूले यसलाई फलो गर्न पनि सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्नु होला है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नतिर लागौँ हामी। न्युएस्ट कमेन्ट्स केही छन् भने त्यो न्युएस्ट कमेन्ट्समा जाऊँ। अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। र हिजो इन्क्लुड भएका, हिजो धेरै जस्तो स्टकहरूको बारेमा इन्क्लुड गरेका छौँ है, ती स्टकहरूलाई चाहिँ हामीले आज रिपिट गर्दैनौँ। हिजोकै भिडियोमा हजुरहरूले गएर हेर्नु होला, हिजोकै भिडियोमा छ भने मैले हिजोकै भिडियोमा छ भनिदिन्छु है त। Your passion for stock market and the depth of your trading analysis are truly impressive. There is so much to learn from you. We are grateful for all the guidance and support you provide. Thank you for helping us grow Bull House team भन्नुभएको छ। Thank you so much है। हजुरहरूले अब अझ पोजिटिभ रेस्पोन्स जति दिँदै गयो त्यति पोजिटिभिटी आउँछ, बिदाको दिन पनि भिडियो हाल्न मन लाग्छ होइन। त्यही भएर हामी जस सकेसम्म आफ्नो जस रेगुलरली नै तपाईँहरूलाई अपडेट दिइराखेको हुन्छौँ। अहिलेसम्म ठिकै गइराखेको छ, हजुरहरूले पनि सिक्दै अगाडि बढ्दै गर्नु होला। अब स्टक मार्केट भन्ने कुरा होइन कहिले सिकेर त सकिँदैन, जो जति सकिन्छ एक्सपिरियन्स बटुल्दै चाहिँ अगाडि बढ्नुपर्छ है त। जस एक दुईचोटि लस भयो भन्दैमा छोडेर जानु चाहिँ हुँदैन, त्यो भयो भने फेरि पछि मार्केट बढेको बेला हामीलाई जस्तै अब यो बेला तपाईँले छोडेर एकदमै लस भयो भनेर जानुभएको थियो भने अब फेरि यहाँ तल आएपछि किन्न सकिँदैन, फेरि पनि यो लेभल पुग्दाखेरि मैले त यतिमा बेचेको थिएँ भनेर तपाईँलाई फेरि इन्ट्री गर्न मन लाग्छ। कतिजनाले यो ड्रपमा यहाँ फालेका थिए भने तिनीहरू यहाँ आएर इन्ट्री गरिसकेका हुन्छन् होइन। सो मार्केटले कहिले पनि छोड्दैन, सो सकेसम्म सिक्दै अगाडि बढ्दै जाने हो है त। Thank you so much Akash श्रेष्ठजीलाई है त। भूपेन्द्र श्रेष्ठजी thank you so much, Narayan पौडेलजी thank you so much है, श्वेता श्रेष्ठजी thank you so much. NRM sir भन्नुभएको छ। एनआरएम अघि मैले मेन्सन गरिहालेँ अदर सेक्टरको कुरा गर्दाखेरि सबैभन्दा सस्तो स्टक रहेको छ एनआरएम चाहिँ अदर सेक्टरको कुरा गर्नुहुन्छ भने। र 440को रिजन है, अब 45तिरको लेभल छ, 440 आसपासको रिजनलाई चाहिँ हजुरले अर 33 आसपासको रिजनसम्म पनि कुरेर यतिलाई स्टप लस सेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 480देखि 90को देखिन्छ, सेकेन्ड टार्गेट भनेको 530देखि 550को देखिन्छ एनआरएम नेपाल रिपब्लिक मिडियामा है त। नेप्से 3000 भन्नुभएको छ। अब मैले मेन्सन गरि नै हालेँ अब के कस्तो सिनारियो रिपिट भयो भने के कस्तो हुन्छ भनेर, जे सकेसम्म फलो गर्दै जाऊँ है, माइनर रेसिस्टेन्सहरूलाई पनि ट्र्याक गर्दै जाऊँ। नमस्कार सर, निफ्रा भन्नुभएको छ, नमस्ते है।
निफ्रामा के छ? ल, निफ्राको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने ठिकै छ। अहिलेलाई 300देखि 310को एरिया भनेको तपाईँको फर्स्ट टार्गेट रहन्छ निफ्रामा सर्ट टाइम फ्रेम हेर्नेको लागि है त। डोल्टी र एमएसएचएलको टार्गेट भन्नुभएको छ। ओके, डोल्टीको फर्स्ट टार्गेट भनेको 640 टु 50को एरिया रहेको छ अहिलेको लागि। एकदमै लो क्याप स्टक छ यो पनि। एमएसएचएल पनि लो क्याप स्टक हो, फन्डामेन्टल राम्रो स्टक नै रहेको छ यो पनि। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 1000देखि 1030को एरिया देखिन्छ एमएसएचएलमा है त। र जिसिआइएल एन्ड युएमआरएस भन्नुभएको छ। जिसिआइएल अब म्यानुफ्याक्चरिङ एकदमै तल छ, मैले अघि पनि मेन्सन गरिहालेँ। जे सानो स्टपलस राखेर ट्रेड गर्न सकिन्छ। मिडियम टाइम फ्रेमको लागि हेर्नेले त यो रिजनलाई स्टपलस मान्ने हो। टार्गेटको लागि कुरा गर्नुहुन्छ भने सिधै नै 640-50को टार्गेट राख्ने हो। सर्ट टाइम फ्रेम हो भने चाहिँ 550को टार्गेट हुन्छ तपाईँको लागि है त। युएमआरएसमा हेर्नुहुन्छ भने 440को स्टपलस छ। फर्स्ट टार्गेट मिट भयो भनौँ, सेकेन्ड टार्गेट 520को देखिन्छ अहिलेको लागि है त। सिंगती सर भन्नुभएको छ। सिंगतीले हेर्नुहुन्छ भने अब क्लिन सर्किट लगाएको थियो होइन, लोवर बेस रिजनमा आएर मार्केटको फ्लक्चुएसन्स एकदमै मजाले प्ले गरेर लगभग 12% जति बढेको थियो स्टक लास्ट ट्रेडिङ डेमा लोवर बेस रिजनदेखि हेर्ने हो भने। अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट भनेको 265 टु 70को रिजन देखिन्छ सिंगतीमा है त। पिएचसिएल 435को बाई छ, एभरेजिङ नि गरिएन, स्टपलस नि गरिएन, अब कतिसम्म जाला सर भन्नुभएको छ। पिएचसिएलमा के छ हेरौँ है त। ल, पिएचसिएलको अहिलेको लागि गुड मोमेन्टमको फर्स्ट टार्गेट भनेको चाहिँ 400 छ। सेकेन्ड टार्गेट चाहिँ तपाईँले किन्नु भएकै लेभल 435 टु 45 छ है त। एसएसएचएल सर्ट टर्मको लागि भन्नुभएको छ। अब सर्ट टर्मको लागि हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 240, सेकेन्ड टार्गेट 255 आसपासको रिजन देखिन्छ एसएसएचएलमा। एसटिसीको टार्गेट भन्नुभएको छ। एसटिसी कतिमा छ अहिले? 6130मा छ। यसको फर्स्ट टार्गेट 6400को रिजन छ। त्यो रिजन सस्टेन गर्छ भने 6800देखि 7000को टार्गेट राख्न सकियो है त। सर, यो अदर सेक्टरबाट एमकेसिएलको अवस्थाको बारेमा डिटेल एनालाइसिस गरिदिनु न, बुलसम्म होल्ड गर्दा के होला भन्नुभएको छ। बुलसम्म होल्ड गर्न सक्नुहुन्छ, मिनिमममा पनि 3500, 4000सम्मको टार्गेट राख्न सक्नुहुन्छ अल्टिमेट बुलमा होइन। लो क्याप स्टक छ होइन, जस पर्फर्मेन्स ठिकै नै छ। कम्पनी स्ट्रेन्थ हेर्नुहुन्छ भने अब नर्मलै हो, एकदमै गुड फन्डामेन्टल, एकदमै इम्प्रेसिभ फन्डामेन्टल त होइन। अब स्टपलस ट्रेड गर्ने हो भने चाहिँ तपाईँले 1415को स्टपलस राख्नु पर्यो। अलिकति मिड टर्म लङ टर्म सोचेर बस्नु भएको छ, म अल्टिमेट बुलसम्म वेट गर्ने नै हो, यो पालिको स्विङ केही नभए पनि म 4000सम्म चाहिँ कुर्छु भन्ने माइन्डसेट छ भने तपाईँले मिनिमममा पनि यसको रेट पनि 3500देखि 4000को रेटमा चाहिँ सेल गर्न पाउनुहुन्छ जस्तो लाग्छ है त। शिवमको बारेमा हामीले हिजो पनि कुरा गरेको थियौँ। अब म्यानुफ्याक्चरिङ धेरै तल छ, एकचोटि फेरि पनि कुरा गरिदिउँ। अस्तिको क्यान्डल राम्रै फर्मेसन छ। 620को फर्स्ट टार्गेट, 660को सेकेन्ड टार्गेट, 720देखि 750को थर्ड टार्गेट रहेको छ शिवम सिमेन्ट्समा। जस रिसेन्टली अब एकुमुलेट गर्नको लागि यो स्टक पनि ठिकै देखिएको छ अहिलेको लागि, म्यानुफ्याक्चरिङ सेक्टर लोमा नै छ है। टिभिसिएल, TPC best for short time भन्नुभएको छ। टिभिसिएल यो पनि एकदमै लोमा छ है, त्यति बढ्न सकिराखेको स्टक छैन। यसको पनि फर्स्ट टार्गेट 520को रहेको छ है। टिपिसीमा के छ? ओके, यो त झन् एकदमै लोमै रहेछ भनौँ एक हिसाबले हेर्ने भने। विथआउट स्टपलस ट्रेड नगर्नु होला यसमा। अझै बरु शिवम र टिभिसिएलमा अलिकति स्पेस कम होला, स्पेस अझै बाँकी छ होइन, फल दिन चाह्यो भने 400को स्टपलस राखेर हजुरले बाइको लागि हेर्दा राम्रो है त। सर, अब कतिसम्म होल्ड गर्ने भन्नुभएको छ, 3000 हुँदा सेल गरिएन भन्नुभएको छ। अघि नै मैले मेन्सन गरिहालेँ फर्स्ट टार्गेट कहाँ छ भनेर। फर्स्ट टार्गेट मिट भएर सस्टेन दियो भने तपाईँले होल्ड गर्नु, भएन भने चाहिँ अब अलिकति सेलिङको लागि पनि हेर्न सक्नुपर्छ है त। Thank you sir भन्नुभएको छ, you are welcome. NIMB, NMFBS भन्नुभएको छ। एनआइएमबीको प्रेजेन्ट कन्डिसन के छ हामीले हेरौँ है त। एनआइएमबीको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब स्टकको फन्डामेन्टल ठिकै छ, त्यति नराम्रो फन्डामेन्टल भएको स्टक छैन होइन। र अब स्टपलस ट्रेड लिने हो, अलिकति मिड टर्म लङ टर्म नहेर्ने हो भने तपाईँले 215को स्टपलस राख्नु होला, 260को टार्गेट देखिन्छ अहिलेको लागि है त। एनएमएफबिएस दुइटै, यसको पनि फन्डामेन्टल राम्रो छ, भोल्युममा पुरै नै ड्राइनेस देखिन्छ, एउटा सपोर्ट लिन आइराखेको जस्तो देखिन्छ। यसको सपोर्टको रिजन कहाँ छ? ल, सपोर्टको लेभलमा आइसकेको छ। अब यो रिजन पुल ब्याक हुन सकेन भने चाहिँ 1400को लेभल कुर्नु होला बाइको लागि। र फन्डामेन्टल राम्रै छ स्टक पनि, every year bonus dividend provide गरिराखेको हुन्छ। सर्ट टर्मको टार्गेट 1580देखि 1600को देखिन्छ है त। आशा सानिमा ब्याङ्क लङ टर्मको लागि कस्तो हुन्छ एन्ड बाई पोइन्ट्स कति हुन्छ? अब लङ टर्मको लागि हेर्नेले मैले सधैँ नै भन्छु, एकैचोटि नै 100% इन्जेक्ट नगर्नु होला। अब यो स्टक त अलिकति होइन आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईतिर नै छ हेर्नुहुन्छ भने, फन्डामेन्टल राम्रो छ, लो क्याप मिड क्याप स्टक नै हो। अब स्लोली एकुमुलेट गर्ने, यो रिजन भनेको एउटा एकुमुलेसन जोन राख्ने 10-15%, अनि फेरि पनि एभ्री मन्थ एसआइपी मोडलमा जाँदाखेरि राम्रो हुन्छ है।
अनि अर्को सानिमामा हेरौँ है त के छ। ल, सानिमा ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँको लागि फर्स्ट बाई जोन भनेको यही रिजन रहेको छ। अनि त्यसपछि पनि गिरावट देखियो भने यो बिचमा किन्दै नकिन्ने, त्यसपछि अलिकति बिचमा कि रिभर्सल देखियो भने किन्ने, देखिएन भने चाहिँ यसरी यो रिजनहरू वेट गर्नुपर्छ। अपवर्ड मोमेन्टम जाँदाखेरि चाहिँ एभ्री मन्थ एसआइपी मोडलमा इन्भेस्ट गर्दा राम्रो। दुइटैले तपाईँलाई डिभिडेन्डहरू प्रोभाइड गर्न सक्ने राम्रै क्यापेसिटी भएका स्टकहरू छन् है त। सर, एनबिएलले बोनस डिभिडेन्ड देला त देला भने कतिसम्म देला भनिदिनु न भन्नुभएको छ। एनबिएलको हामीले कुरा गर्छौँ भने अहिलेको प्रेजेन्ट कन्डिसनमा नेपाल ब्याङ्क लिमिटेडमा चाहिँ तपाईँले 4 टु 5 पर्सेन्टसम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ है। रिजर्भ एकदमै राम्रो छ, बुक भ्यालु एकदमै राम्रो छ, एकदमै राम्रो रेटमा छ, तर यसले दिइराखेको चाहिँ हुँदैन। हेर्नुहोस् त, 22मा दियो, 23मा दिँदै दिएन होइन, अस्ति पनि स्किप गर्यो, त्योभन्दा अगाडि पनि डिभिडेन्ड त्यस्तो राम्रो बेटर हिस्ट्री चाहिँ छैन। अब होइन, प्राइस रेन्जको हिसाबले र फन्डामेन्टल हेरेर एकदमै राम्रो लेभलमा छ यो स्टक, तर डिभिडेन्ड वाइज चाहिँ क्यापेसिटी हुँदाहुँदै, यस्तो राम्रो रिजर्भ हुँदाहुँदै पनि त्यति धेरै दिइराखेको हुँदैन। जस डिभिडेन्ड क्यापेसिटी अहिलेको लागि तपाईँले चाहिँ 5% जति एक्सपेक्ट गर्दा राम्रो है त। NTC or HRL, which is best? एचआरएललाई इन्भेस्टमेन्टको लागि राइट खाँदा बेस्ट हुन्छ कि ओन्ली फर क्यापिटल गेन भन्नुभएको छ। अब यस्तो छ है, एनटिसीमा तपाईँले क्यास डिभिडेन्ड बोनस अलि त्यति त्योबाट एक्सपेक्ट नगर्नु होला। एचआरएलबाट चाहिँ बोनस पनि आउन सक्छ हजुरलाई र राइट सेयर्सहरू पनि भर्न मन छ फ्युचरमा यदि होइन एप्रुभ भएर आउँछन् भने, त्यस्तोको लागि हो भने हजुरले एचआरएलमा पनि आँखा लाउन सक्नुहुन्छ। क्यापिटल गेन्स इक्वल नै दिन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ दुइटै स्टकको है त। केपिसिएल, अपी, शिवम, शिवमको बारेमा कुरा भइहाल्यो। केपिसिएल र अपीको हेरौँ है त एभरेजिङको लागि के छ। केपिसिएलमा अब एभरेजिङ भन्दा पनि अब कस्तो हुन्छ भने कि त अब लोवर बेस रिजनमा एउटा झ्याप्पै राइज आइसकेको छ, एभरेजिङ गर्न त सकिन्छ। 550को टार्गेट छ, तपाईँले स्टप लस 470मा राख्नुपर्छ है। अपी पावर कम्पनीलाई पनि एभरेजिङ गर्न सकियो, स्टप लस राखेरै गर्नुपर्छ। यसमा पनि 310को टार्गेट छ, 340को फर्स्ट टार्गेट, 360को सेकेन्ड टार्गेट देखिन्छ है त। एनआरएनको buy zone and target please भन्नुभएको छ। एनआरएनको के छ हेरौँ। ल, एनआरएनको बाइजोन हेर्नुहुन्छ भने अहिले यही रिजन हो बाइजोन है। 900को तपाईँले क्लियर स्टप लस राख्नै पर्ने हुन्छ। 1000को फर्स्ट टार्गेट छ, 1080देखि 1100को सेकेन्ड टार्गेट। एनडब्लुसिएलको सेल टार्गेट भन्नुभएको छ। एनडब्लुसिएलको फर्स्ट सेलिङ टार्गेट 1100को रिजन रहेको छ अहिलेको लागि तपाईँको। सेकेन्ड सेलिङ टार्गेट 1190देखि 1210को रिजन देखिन्छ है त। एमएलबिएल पनि भन्नुभएको छ सेलिङको लागि। एमएलबिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 440को एरिया देखिन्छ है त। Three star, ENL and SMFBS buy गर्दा कस्तो हुन्छ सर भन्नुभएको छ। थ्री स्टारमा अब प्ले भइराखेको स्टक हो, मोमेन्टम देख्नु भइराखेको छ। स्टप लस क्लियरली 930को राख्नु होला। फर्स्ट टार्गेट तपाईँको लागि 1140को रिजन रहन्छ यो स्टकमा। इएनएलमा हामीले हेर्छौँ भने के छ, इएनएलको वृद्धि 9.92 पर्सेन्टेजको छ। अब यो स्टक अलिकति मिड टर्मको लागि पनि ठिकै नै छ होइन, ओभरअलमा लो क्याप स्टक नै हो। फर्स्ट टार्गेट 1400को एरिया देखिन्छ इएनएलमा अहिलेको लागि हजुरहरूले हेर्नुहुन्छ भने। र एसएमएफबिएस भन्नुभएको छ। ल, एसएमएफबिएस अब फन्डामेन्टल्ली ठिकै छ, यो पनि लो क्याप स्टक नै हो होइन। अब तपाईँले यसमा डिभिडेन्डको लागि एक्सपेक्ट गरिरहनु भएको छ भने एनपिएल पनि ठिकै छ, नेट प्रफिटहरूमा समहाउ इम्प्रुभमेन्टहरू देखिँदै गइराखेको छ होइन। जस तपाईँलाई अलिअलि डिभिडेन्ड पनि प्रोभाइड गर्न सक्छ यो स्टकले। स्टप लस ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 1550को स्टप लस राख्नु। फर्स्ट टार्गेट 1680, सेकेन्ड टार्गेट 1750को देखिन्छ एसएमएफबिएसमा है त। एमएलबिएलको भन्नुभएको छ, एमएलबिएलको मैले कुरा गरि नै हालेँ भर्खरै माथि है। हेलो दाइ, how to confirm buy on particular stock if सपोर्टको लेभलमा आएर भोल्युम ग्रेजुअली इन्क्रिज भइराखेको छ with green candle, then entry? अब यस्तो हुन्छ, ओभरअल मार्केटको सेन्टिमेन्ट्समा पनि डिपेन्ड भयो त्यो होइन। स्टकमा अब त्यो लोवर रिजनमा आएर कस्तो खाले भोल्युम आइराखेको छ है, बाइङ साइडको भोल्युम छ। जस्तै अब जिएलएचमा अस्ति अस्ति हेर्नुभयो भने लास्ट our पुस गर्दै दिनभरि बेच्दै डम्पवाला पनि स्ट्राटेजी देखियो। अब त्यस्तो छ भने सपोर्ट लेभलमा आउँदा पनि किन्न सकिएन, तर अब एउटा राम्रो सपोर्टको लेभलमा, जस्तै अब जिभिएलमा हेरौँ, राम्रो सपोर्टको लेभलमा आयो, अलिअलि भोल्युमको प्ले आयो, बढ्दाखेरि राम्रो भोल्युम आयो भने यस्तोमा अलिकति रिस्क लिन सकियो। तर के गर्नु पर्यो, मार्केटको सेन्टिमेन्ट्सहरू ठिक छैन भने ठ्याक्कै बेस लेभलमा आएको बेला रिस्क लिएको स्टकमा यही बेसलाई स्टप लस मान्ने, त्यसपछि रेसिस्टेन्सहरूलाई टार्गेट मान्दै अगाडि बढ्दाखेरि चाहिँ राम्रो है त। CHDC ultimate target please sir भन्नुभएको छ। अब मैले अस्ति पनि देखाइदिइहालेको थिएँ यो स्टकको है। टार्गेट लेभल 2 हिट गरिसकेको छ, टार्गेट 3 2550देखि 2600 आसपासको रिजन देखिन्छ। जिएफसिएल एनएफएस कस्तो छ ब्रोकर होल्डिङ, अनि के गर्दा ठिक होला हेरिदिनु न भन्नुभएको छ।
एनएफएसले राइजको मोमेन्टममा तपाईँलाई एउटा राइज दिन्छ र 1670 ब्रेक गर्न सकेन भने सेलको लागि हेर्न सक्नुहुन्छ है। अब त्यो रिजन सस्टेन गर्यो भने होल्ड गर्न सकिन्छ। यसले अब सपोर्टको लेभल भत्काउँछ भने स्टप लस रिजन छ, फर्स्ट टार्गेट 1200को लेभल देखिन्छ है। र एनएफएस र जिएफसिएलको के छ ब्रोकर होल्डिङ हामीले 3 मन्थ्सकै हेरिदिउँ है त। 3 मन्थ्सको होल्डिङको कुरा गर्नुहुन्छ भने 22 नम्बर ब्रोकरसँग 1,80,000 किता जति देखिन्छ एनएफएस, लगभग 1600को एभरेज प्राइसमा छ। 39 नम्बर ब्रोकरको 1290, 41 नम्बरको पनि 1200 लगभग 50को एरियामा छ, 1,50,000 किता। यो दुईटा ब्रोकर राम्रै नाफामा छन् र 22 नम्बर पनि यही सेम ब्रोकरहरूकै अर सेम अपरेटरकै बाई हुन सक्छ भनेपछि यिनीहरूमा पनि प्रफिट नै छ। सो अघिको मैले भनेको लेभल चाहिँ तोड्न सकेन भने त्यस्तो अवस्थामा हजुरले चाहिँ सेलिङको लागि हेर्न सकिन्छ एनएफएसमा। अब तोडेर राम्रो भोल्युम आएर फेरि एकुमुलेसनहरू देखिन्छ भने होल्ड गर्न सकियो। अब जिएफसिएलको कुरा गर्नुहुन्छ भने त मेजर बाइङ ब्रोकरहरू नै पुरै प्रफिटमै देखिन्छन् यो स्टकमा। जस राइजमा एक्जिट भएर अलिकति बढ्न बाँकी खाले स्टक हेर्दाखेरि तपाईँलाई सेफ हुन सक्छ। अब रिस्क नै लिने हो भने चाहिँ यो लेभलमा स्टप लस राखेर ट्रेड गर्दाखेरि बेटर है त। शिवम दसैँभन्दा अगाडि 650 आउँछ होला हेरिदिनुहोस् न भन्नुभएको छ। अब अघि मैले मेन्सन गरिहालेँ 2730 टु 60को एरिया ब्रेक गर्यो भने त्यतिसम्म क्लियरली जान सक्छ, गर्न सकेन भने चाहिँ अलिकति गाह्रो हुन सक्छ है त। ह्याथवे बोनसको लागि किन्दा कस्तो होला भन्नुभएको छ। 10 पर्सेन्टेजको ओभरअल डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। रिसेन्ट टाइमको क्यापेसिटी त्यति नभए पनि लास्ट इयरको प्रफिटहरू रिजर्भबाट दिन पाउँछ कम्पनीहरूले, त्यही अनुसार दिएको छ। फर्स्ट टार्गेट अहिलेको लागि 1630कै रिजनदेखि 1700को एरिया हो। अब यो रिजनको रिजेक्सन्सहरू देखिन्छ भने अहिलेलाई बाईको लागि वेट गर्नु। यो रिजनको पनि ब्रेकआउटहरू देखाउँछ भने चाहिँ अनि चाहिँ तपाईँले मिड टर्मको लागि बाई गर्दा राम्रो है त। हेलो सर, चुकुलमा ब्रोकर फ्लोर सिट कताबाट हेर्न मिल्छ? यहीँबाट हेर्नु न, सजिलो छ नि। उता तपाईँलाई थाहा भएन भने नेप्से अल्फामा जानुहोस् अनि ब्रोकर होल्डिङको लागि यहाँनिर जस्तै ह्याथवेको हेर्न मन छ भने, सरी, यहाँनिर फ्लोर सिटमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर ब्रोकर होल्डिङ भनेर लेखेको हुन्छ, यहाँनिर जानुहोस्। यहाँनिर विकली र मन्थली फ्रीमै हेर्न पनि पाइन्छ है त। यसरी यहाँनिर मन्थली विकली यसरी यहाँनिर हेर्दा पनि भइहाल्यो तपाईँले है त। सर एमएनबिबिएल लङ टर्मको लागि हेरिदिनुहोस् न भन्नुभएको छ। एमएनबिबिएलमा के छ? ल, एमएनबिबिएल फन्डामेन्टल राम्रो छ, लार्ज क्याप स्टक हो होइन, एउटा जस बढ्ने रिजनमै छ भनौँ है। डिभिडेन्ड एभ्री इयर दिइराखेको छ, हेर्नुहोस् त यो टाइम फ्रेममा कति छ, 18% एकदमै राम्रो डिभिडेन्ड, 14% एकदमै राम्रो डिभिडेन्ड, 10% यो पालि पनि मिनिमममा तपाईँहरूले 10%सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ। मिड टर्म लङ टर्मको लागि एकुमुलेसन्स हो भने एकदमै राम्रो छ, लोवर बेस रिजनमै छ है त। USHC buying and selling point भन्नुभएको छ। युएसएचइसीको के छ? सेलिङ अब स्टप लस हो भने 450को राख्नु, फर्स्ट सेलिङ पोइन्ट 520को हुन्छ, यो एरिया बाई गर्नुहुन्छ भने सेकेन्ड टार्गेट 580को देखिन्छ है त। नेप्सेको बेस्ट डिभिडेन्ड दिने कम्पनी कुन छ सर टिल डेट भन्नुभएको छ। अहिलेको त युएनएल नै होला, क्यास डिभिडेन्ड सबैभन्दा हाइएस्ट त्यसकै छ है। एसएनएल आइएलआई बाई टार्गेट भन्नुभएको छ। अब मिड टर्म लङ टर्मको लागि हेर्न सकिन्छ, मैले अघि पनि मेन्सन गरिहालेँ। सिमिलर फर्स्ट अहिले बाईको लागि हेर्ने हो भने यही रिजन देखिएको छ 570को एरिया। सेकेन्ड टार्गेट हाम्रो अब फर्स्ट टार्गेट 625 टु 50को एरिया देखिन्छ एसएनएलआईमा है त। आइएलआईको अवस्था के छ हामीले हेरौँ। आइएलआईमा अहिलेको अवस्था हेर्नुहुन्छ भने अब राम्रो सपोर्टबाटै बाउन्स छ, फर्स्ट टार्गेट 540देखि 50को एरिया देखिन्छ। एससिआइसीको ब्रोकर होल्डिङ भन्नुभएको छ। एससिआइसीको हामीले रिसेन्ट टाइमको ब्रोकर होल्डिङ के छ हेरौँ है त। 1,50,000 किता 704को रेटमा देखिन्छ है। एससिआइसीको हामीले हेरौँ, अहिलेको फर्स्ट टार्गेट 740देखि 50 है त। एसएनएलआई कुरा भइहाल्यो। पिएफएलको टार्गेट्स भन्नुभएको छ। पिएफएलको फर्स्ट टार्गेट 680को रिजन देखिन्छ। सोनाको भन्नुभएको छ, अघि पनि मैले मेन्सन गरिहालेँ, सोना, जिसिआइएल, सर्वोत्तम, शिवम सिमेन्ट्स एकदमै लोमा छ, अलिकति मिड टर्म हेर्ने मान्छेहरूले एकुमुलेट गर्न सकिन्छ। टेक्निकल्ली फर्स्ट टार्गेट अहिले हेर्नुहुन्छ भने 430देखि 40को एरिया देखिन्छ है त। एडिबिएलको के छ अवस्था? 415। अब फन्डामेन्टल राम्रो छ, डिभिडेन्ड क्यापेसिटी राम्रो छ, हजुरले हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 385 टु 90को छ सर्ट टर्मको लागि चाहिँ, लङ टर्म हो भने you can hold. एमएनबिबिएलले कति डिभिडेन्ड देला भन्नुभएको छ। एमएनबिबिएलको मैले भर्खर पनि कुरा गरेँ, 10%सम्म मिनिमम दिनुपर्ने हो। सासको भनिदिनु न भन्नुभएको छ। फन्डामेन्टल राम्रो स्टक छ, लक इन पिरियड अब खुल्न खुल्न आँटेको छ, विथ स्टप लस ट्रेड लिँदा हुन्छ, भोल्युमको प्ले राम्रो छ, अस्तिको राइज राम्रै देखिएको रहेछ। नेक्स्ट टार्गेट 680सम्मको एक्सपेक्ट गर्न सकिन्छ। पिपिएल कस्तो होला सर्ट टर्मको लागि? पिपिएल फन्डामेन्टल ठिकै स्टक छ होइन, फर्स्ट सर्ट टर्म टार्गेट चाहिँ 600को रिजन देखिन्छ पिपिएलमा। एनआरएनको बारेमा कुरा गरिहालेँ। एसपिडिएल के गर्ने होला? 360को बाई छ भन्नुभएको छ।
फर्स्ट टार्गेट 335 to 40को राख्नु, सेकेन्ड टार्गेट 380को राख्नु। फर्स्ट टार्गेट सस्टेन हुन सकेन भने सेलको लागि हेर्नुपर्छ, सस्टेन भयो भने ठिकै छ, होल्ड गर्न सकियो है त। एचडिएचपी सरी एचआइडिसिएलको प्रमोटर र नबिल बाई छ, के गर्दा होला भन्नुभएको छ। एचआइडिसिएलको प्रमोटरको फर्स्ट टार्गेट 185 to 90, sustain भएन भने सेल गर्न सकिन्छ। अब नबिल ब्याङ्क फन्डामेन्टल ठिकै छ, ओभरअलमा हेर्ने भने एउटा सपोर्टको लेभलमा आएको छ, stop loss 561, first target 600 to 620को reason छ, तपाईँको बाईभन्दा अलिकति तलतिर छ फर्स्ट टार्गेट है त। ल आनन्द श्रेष्ठजी, thank you so much है। Happy trading every one. र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र पेड ग्रुपको लागि हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading.